नेपाल धितोपत्र बोर्डले अन्ततः रिलायन्स स्पिनिङ मिल्सलाई प्राथमिक सार्वजनिक निष्कासन आइपिओ जारी गर्ने अनुमति प्रदान गरेको छ। बोर्डले मंगलबार उच्च अदालत पाटनको परामदेशको आदेशलाई कार्यान्वयन गर्दै आइपिओ निष्कासनको अनुमति दिएको हो। उच्च अदालत पाटनले दिएको परामदेश कार्यान्वयन गर्दै बोर्डले बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटललाई आइपिओ जारी गर्न आधिकारिक स्वीकृति दिएको छ। अदालतले 2081 असार 12 गतेको आदेशमा कम्पनीले आवश्यक कानुनी प्रक्रिया पूरा गरिसकेको भन्दै सार्वजनिक निष्कासन अघि बढाउन निर्देशन दिएको थियो। धितोपत्र बोर्डका अनुसार अदालतमा चलिरहेको मुद्दाका कारण रिलायन्सको आइपिओ रोकिएको थियो, तर स्वीकृति पहिले नै भइसकेकाले अब बाधा हटेसँगै निष्कासन प्रक्रिया तीव्र रूपमा अघि बढ्नेछ। स्वीकृति मिलेसँगै रिलायन्स स्पिनिङ मिल्सको शेयर नेप्सेमा सूचीकृत हुने तयारी पनि पुनः सुरु भएको बिक्री प्रबन्धकले जनाएको छ। रिलायन्सले झण्डै एक वर्ष अघि नै सर्वसाधारणका लागि प्रतिकित्ता रु 820.80को मूल्यमा आइपिओ निकाल्ने तयारी गरेको थियो। योग्य संस्थागत लगानीकर्ताले भने बुक बिल्डिङ विधिबाट प्रति कित्ता रु 912 मा शेयर खरिद गरिसकेका छन्।